गरिसक्नु भएको छ सेवा पनि। त्यसले गर्दा उहाँहरूमा अलिक कन्फिडेन्स पार्ट चाहिँ अलिक लेभल हाई छ। त्यसमा आउने साथीहरू चाहिँ के हेर्नुहोस् आफूलाई त्यही ढङ्गले।
अब तयार हुनुभयो, ठिक छ। तपाईँलाई घन्टी बज्छ, घन्टी बज्यो भने 1 मिनट बाँकी छ भन्ने सम्झिनु है। यतापट्टि अडियन्स छ, तपाईँको कुरा सुन्ने मान्छे उहाँहरू हुनुहुन्छ है। सुरु गर्नु।
सम्पूर्णमा मेरो नमस्ते, मेरो नाम दिलमाया मगर, मेरो घर चाहिँ सुर्खेत। म चाहिँ आजको प्रेजेन्टेसन चाहिँ मेरो असल सरकारको अभाव भन्ने शीर्षकमा चाहिँ आज म आफ्नो प्रस्तुति दिन गइरहेको छु। सर्वप्रथम त सरकार भन्नाले राज्य शासन सञ्चालन गर्ने एउटा प्रमुख निकाय सरकार हो, जसले चाहिँ देशमा हुने सम्पूर्ण दैनिकदेखि लिएर विभिन्न किसिमका नीति नियम बनाउनेदेखि लिएर कार्यान्वयन गर्नेसम्मका सम्पूर्ण कार्यको एउटा व्यवस्था मिलाउने कार्य चाहिँ सरकारले गर्दछ। देशमा चाहिँ एउटा असल सरकार, अहिले हाम्रो परिवेशमा चाहिँ नेपालमा चाहिँ असल सरकार कसरी हुन्छ भन्दाखेरि नागरिकका विभिन्न के अरे
ठिक छ,
नागरिकका के अरे कार्यहरू, नागरिकका दैनिकीहरूलाई चाहिँ पुरा गर्न उनीहरूलाई चाहिँ देशभित्र चाहिँ कसरी सुरक्षित वातावरणमा अनि रोजगारी सिर्जना गरेर उनीहरूको हकहितको रक्षा गरेर चाहिँ सरकारले चाहिँ आफू चाहिँ नागरिक मैत्री हुन सक्छ, त्यसरी नै चाहिँ असल हुनसक्छ। नागरिकहरूलाई शान्ति सुरक्षाको वातावरणमा बस्न पाउने व्यवस्था अनि दैनिकी उनीहरूको गाँसबास कपासको उनीहरूको रोजगारीको व्यवस्था मिलाउने काम चाहिँ सरकारले गर्दछ। जब चाहिँ सरकार पारदर्शी हुन्छ, उत्तरदायी हुन्छ, जनताले चाहिँ सहज रूपमा चाहिँ सरकारबाट चाहिँ सरकार चाहिँ असल सरकार भएको चाहिँ महसुस गर्दछ। विभिन्न किसिमका प्रशासनिक कामहरू होस् या प्रहरी निकायकै प्रहरीले दिने सेवा होस् तथा अन्य निजी तथा सरकारी तथा गैर सरकारी संस्थाहरूले चाहिँ दिने सेवाहरू चाहिँ नागरिकले चाहिँ सहज रूपमा, सहज सर्वसुलभ रूपमा चाहिँ पाउनुपर्छ। त्यसको लागि चाहिँ असल सरकार हुनको लागि चाहिँ के अरे सरकारका काम कारबाहीहरू चाहिँ के अरे नागरिकले चाहिँ सार्वजनिक सुनवाईको मार्फत प्राप्त गर्दछ। अनि उनीहरूमा के अरे उनीहरूले गरेको, सरकारले गरेको कामहरू चाहिँ पारदर्शी रूपमा चाहिँ जनताले थाहा पाउनु पर्दछ। के अरे राज्य सञ्चालनको क्रममा चाहिँ के कस्तो भइरहेको छ, आफ्नो हक अधिकारका कुराहरू चाहिँ कसरी प्राप्त गरिरहेका छन् नागरिकले, आफ्नो दैनिक के अरे आफ्नो
ठिक छ।
त्यो असल सरकार हुनको लागि चाहिँ नागरिक मैत्री सरकार हुनु जरुरी छ। नेपालमा चाहिँ विभिन्न किसिमका, नेपालले चाहिँ त्यति राम्रो सरकार चाहिँ भएको चाहिँ महसुस गरी नरहेको अवस्थामा चाहिँ नेपालको सरकारले चाहिँ विभिन्न किसिमका ऐन नियमहरूको राम्रो कार्यान्वयन गर्ने, सेवा सुविधाहरू चाहिँ पारदर्शी उत्तरदायी तरिकाले चाहिँ दिनुपर्छ भन्ने। धन्यवाद।
अब म फ्रेसबाट आएको भनेको दुईजना भाइ हुनुहुन्थ्यो नि, तपाईँहरू दुईजना मध्ये एकजनाले उहाँको प्रेजेन्टेसनको बारेमा कस्तो लाग्यो भनिदिनुहोस् त।
नरेश।
ल ल, तपाईँलाई जे लाग्यो त्यही भनिदिनु, उहाँलाई सुझाव हो एउटा।
अलिक फ्लुएन्ट र कन्फिडेन्स चाहिँ राख्नुपर्छ, अरू राम्रो।
अर्को भाइ, अर्को भाइ।
मेरो विचारमा उहाँ फ्रेस भएको हुँदा अलिकति असहज भएको हो कि जस्तो महसुस भयो। मलाई पनि अलिकति असहजै भइरहेको अवस्थामा थियो, उहाँलाई पनि अलिकति असहज भएको हो कि जस्तो लाग्यो। यसमा अलिकति हामी सरकारको अवधारणा आउँदाखेरि नेपालको राजनैतिक परिवर्तनलाई विभिन्न राज्य व्यवस्थाबाट हामी राणा व्यवस्था र पञ्चायत व्यवस्था गर्दै अहिलेको सङ्घीय सरकारको कुरा पनि जोड्न सकिन्थ्यो कि जस्तो लाग्छ।
म्याडम, अब हजुरले आफै भन्नु कस्तो लाग्यो हजुरको प्रेजेन्टेसन आफूलाई तयारी गर्दा कस्तो लाग्यो? अनि आरामसित भन्नु, बसेर भन्नु।
मलाई त्यो के अरे कन्टेन्टै भन्नाले अलिकति कुनै आएन भन्दाखेरि अनि अलिकति
तपाईँलाई नलेज भएको विषय चाहिँ नि अलिक भयो भने जस्तो लाग्यो।
नलेज भयो तर चाहिँ
सर सरकार भन्नाले बुझ्न त बुझेको, तर ठ्याक्कै भन्दाखेरि अहिले उति नै चाहिँ आएन मलाई सर।
होइन, अब यस्तो हो, तपाईँ अलिक धेरै अकमकिनु भयो कि तपाईँले धेरै है अब त्यो तपाईँले एकदम त्यही भएर त्यो अन्तर्वार्ता लिँदाखेरि तपाईँ त्यो नर्भस भएको भनेको यही हो कि होइन।
कन्फ्युजै।
तपाईँले के रे के रे के रे के रे भनेर तपाईँले 5-6 चोटि भन्नुभएको छ है। अब त्यो खालको कन्फ्युजन भयो भने त अब अन्तर्वार्ता लिने मान्छेले के सोध्छ भने होइन, उहाँमा त लेभल अफ कन्फिडेन्स धेरै पुवर रहेछ भन्ने सोध्छ कि होइन। तपाईँले आफ्नो कन्फिडेन्समा भन्नुहोस् न, सरकार भनेको के हो भन्नुहोस् न, सरकार कसरी बन्छ भन्नु, जनताबाट निर्वाचित हुन्छ होइन भनौँ न। लोकतान्त्रिक शासन व्यवस्थामा, लोक कल्याणकारी शासन व्यवस्था भनेर जुन हामी भन्छौँ होइन, त्यसमा के भने जनताबाट निर्वाचित भएपछि सरकार हो होइन। त्यो सरकार के हो त जनताप्रति जवाफदेही हुन्छ होइन। तपाईँले त्यो के हो त भन्दाखेरि जस्तो अब व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको कुरा भयो होइन, जनताप्रति जवाफदेही हुँदा पारदर्शिताको कुरा तपाईँले एक ठाउँमा ल्याउनु भएको छ होइन। त्यसपछि के भने अब हाम्रो जुन नियम ऐन कानुन होइन, संविधान भयो, ऐन कानुन भयो, त्यसको आधारमा चल्छ। जनतालाई बढी सेवा दिलाउने, जनताको सुरक्षा दिलाउने, जनताका दैनिक आवश्यकताहरूको पूर्ति गर्ने होइन, यिनै कुराहरू त हो नि। र त्यसमा विभिन्न तह हुन्छ सरकारको होइन। त्यसमा जस्तो अहिले स्थानीय सरकारले प्रत्यक्ष सेवा पुर्याएको छ नि, सिंहदरबारको अधिकार गाउँ गाउँमा होइन भनेर भनिराखिरहेछ नि। यस्ता केही कुराहरू भन्नुभयो भने त्यसमा तपाईँले पहिले आफूलाई अलिकति कन्फिडेन्स गर्नु, त्यो डराउनु हुँदैन कि। तपाईँ अझै पनि त्यो तपाईँ अलिक दुख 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 भइरहेको जस्तो छ कि तपाईँ आफ्नो कन्फिडेन्स बढाउनु कि केही उयो छैन कि। त्यसमा लोकसेवामा के सोचिन्छ भने होइन तपाईँलाई केही गाह्रो छ, तपाईँले कम्फोर्टेबल फिल गर्नुभएको छ, ठिक छ भने ल एकदम निर्धक्क हुनुहोस् है भनेर अनि बसेर बल्ल प्रश्नहरू सुरु हुन्छ कि। त्यो केही कुरा बोल्दा पनि त्यो छ कि तपाईँले जानेकै कुरा गफ गर्नुहोस् न, त्यो भाषै मिलाउनुपर्छ भन्ने छैन। अहिले सरले भन्नुभयो नि हामी ग्रामेटिकलतिर पनि गइरहनु पर्दैन कि होइन। हाम्रो भाषा त अब ठाउँ अनुसारले पनि केही लोकल उहरू हुनसक्छ, लवजहरू हुनसक्छ, त्यसले फरक पार्दैन कि। तर के भने तपाईँ स्वाभाविक रूपमा प्रस्तुत हुनु पऱ्यो क्या। तपाईँ के भयो भने एकैचोटि उ गर्न थाल्नुभयो, त्यहाँ कहाँ बिर्सनु भयो, कहाँ उहरू भयो, एकदम भनौँ न तपाईँको धेरै जिगज्याग भयो क्या। तपाईँ स्ट्रेट जानुपर्छ क्या है। त्यसो भए त्यो पहिले तपाईँलाई समय दिएको के भने मैले पहिले यो भन्छु, त्यसपछि यो यो कुराहरू भन्छु भनेर तपाईँ त्यसरी जानुभयो भने अलिकति प्लान्ड वेबाट जानुभयो भने तपाईँलाई त्यो फिल हुन्न क्या, कम्फोर्टेबल फिल गर्नुहोस् है। केही छैन त्यस्तो केही चाहिँ उ गर्नु पर्दैन त्यो भएर।
अघि जस्तो डिआई साहबले पहिले चाहिँ तपाईँलाई तपाईँ पनि बाहिर निक्लिनु भएको थियो।
हजुर।
एकपल्ट भयो भने बाहिर है, म योबाट सुरु गर्छु, दिएको विषयको इन्ट्रोडक्सन सानो दिन्छु है, मेन कन्टेन्टमा जान्छु है।
हजुर।
अब प्रब्लमेटिक हो कि या सैद्धान्तिक विषयवस्तु, सैद्धान्तिक विषयवस्तु थप्नुपर्ने त अब सिद्धान्तमा धेरै थप्न सक्दैन होला यो उमेरमा, किनभने अरूले चाहिँ पुष्टि गरिसकेका हुन्छ। जस्तो अघि विवेक भाइको के भयो, उहाँले चाहिँ धेरै हाम्रो यहाँ चर्चामा भएको विषयवस्तु भयो, उहाँलाई डिस्क्रिप्टिभ भयो, एटलिस्ट उहाँलाई सजिलो भयो। अर्को धनमाया बहिनीलाई उहाँले मानव अधिकार सेलमा पनि काम गरिराख्या, मानव अधिकारको कुरा त्यहीँबाट धेरै आयो, अधिकारबारे धेरै सुनिराख्या। तपाईँ सरकार भन्ने कुरा आयो है, सरकारबारे थाहा तपाईँलाई चाहिँ अलिकति त्यसलाई कसरी सुरु गर्ने भने तपाईँलाई अलिकति अनुभव
अलिक कठिन भयो। फ्रेस पनि हुनुभयो नि, बाहिर हुनुहुन्छ नि त्यो भएर।
अहिले उहाँहरूभन्दा तपाईँ दुई तिनजना बाहिर हुनुहुन्छ। यसलाई के भनेदेखि हामीले कताबाट सुरु गर्न सक्छौँ भने पहिले स्टेट कसरी निर्माण हुन्छ है, राज्यको उत्पत्ति कसरी भयो त भन्दा मेन चारवटा कम्पोनेन्ट छ है स्टेट हुनको लागि। एउटा भूगोल है, अर्को जनसङ्ख्या, त्यसपछि अर्को के अरे सभरेन्टी, त्यसपछि सरकार है। चारवटा नभइकन राज्यै बन्दैन है। कि कसैको कोलोनी हुन्छ, सेटेलाइट हुन्छ, सभरेन्टी भएन भने भूगोल नभइकन होइन जनता देश भूमि नभइकन देश हुँदैन है। त्यस कारण हामीले स्टेट कसरी ओरिजिन भयो भनेर भन्दाखेरि पढ्ने चारवटा चिज हो है। सरकार के भने व्यवस्थित रूपले आफ्नो मुलुकका जनतालाई अधिकारदेखि उनीहरूको हितका कुराहरूलाई सञ्चालन गर्नको लागि अब सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि बनाइने सरकार हो। सरकार कस्तो हुन्छ, कोही चाहिँ अब सार्वभौम त सार्वभौम हुनै पर्यो, कोही सार्वभौम भएर माथिबाट तल पावर डेलिगेट भएको हुन्छ, कोही जनता सार्वभौम र सरकार सार्वभौम हुन्छ। जनताले सरकारलाई सार्वभौम बनाइदिएको हुन्छ। जस्तो हामी अहिले जनता जनार्दन सार्वभौम नेपाली जनता है, हाम्रो पहिलेको सार्वभौम सत्ता कोसँग थियो? पञ्चायतकालीन उसमा चाहिँ सक्रिय राजा हुँदाखेरि राजामा सार्वभौम सत्ता निहित थियो, अहिले सार्वभौम सत्ता नेपाली जनतामा छ हाम्रो अहिलेको संविधानले गर्दा। त्यस कारण सार्वभौम सत्ता तल जो भएपछि त्यसले निर्वाचित गर्ने प्रतिनिधि प्रतिनिधि संसद भयो, सङ्घीय संसद, संसदले चाहिँ निर्माण गर्ने अर्को सरकार हो। संसदको नेता जो छ बहुमत दलको नेता, त्यो चाहिँ सरकार त्यसले निर्माण गर्न पाउने। त्यस कारण त्यसले गर्ने पनि के भने त्यो जनताले दिएको अभिमत जनादेशलाई संविधानमा ऐन कानुनमा गरेर त्यसलाई चाहिँ परिपालना गराउने उसको काम हो।
म्यान्डेट दियो नि, भोट दिएर।
त्यो सहित विकास निर्माणदेखि र जनताको समग्र राष्ट्रिय हितको लागि गर्ने हो। भोलि यही विषय पनि पर्न सक्छ, यहीसँग रिलेटेड अरू विषय पनि आउन सक्छन्। दिँदाखेरि कसैले त्यो विषयमा जाँदा प्रवेश गर्दाखेरि उसको ओरिजिन कहाँबाट भयो, जस्तो मैले अघि भने नि तिनवटा चिज प्रब्लम भयो भने प्रब्लम कहाँबाट ओरिजिन भयो, के कारणले ओरिजिन भयो, ध्यान प्रब्लमको बारेमा चाहिँ थोरै इन्ट्रोडक्सन, त्यसपछि कज, त्यसपछि यो चिजमा जानुभयो भने र अर्को सरकार भन्दाखेरि तपाईँले थोरै त्यहाँ जाने के भने कतिपय ठाउँमा परम्परागत रूपमा हाम्रो सरकारहरू चलिरहेको छ। भूगोलमा निर्भर गर्छ कि सरकार कतिपय ठाउँमा पुग्न सकेका छैन, पुग्न सकेका थिएन। कालापानी यी ठाउँमा सरकार पुग्न नसक्दा, सुस्तामा सरकार पुग्न नसक्दा है अहिलेसम्म हामी विवादमा छौँ है। कतिपय मुस्ताङ मनाङका कतिपय ठाउँहरूमा आफै तराईतिर गयौँ भने, खास गरी थारू समुदायमा हामी गयौँ भने बडघर आफै खान्छ मुखिया। सरकारको कानुनलाई भन्दा उनीहरूले त्यसलाई चाहिँ बढी मान्छ। माथिल्लो मुस्ताङमा जानुभयो भने त्यही मृत्यु संस्कारदेखि लिएर हामीलाई यहाँ काठमाडौँमा कुनै मृत्यु भएको मानिसलाई गिद्धकौवालाई खुवाउने, काटेर होइन मासु यसरी गर्ने, सिँगै गिद्धकौवालाई खुवायो भने यहाँ अपराध मानिन्छ, अनि सामाजिक अपराध मानिन्छ। तर त्यहाँ उहाँहरूको के भनेदेखि परम्परागत चल्दै आएको जलाउने कि त्यसलाई काटेर जाने गिद्धकौवालाई खुवाउने कि त्यसै छोडिदिने, लगेर जङ्गलमा लगेर छोडिदिने, त्यो उहाँहरूले परम्परागत रूपमा आफूले निर्माण गरेको त्यो संस्कार अनुसारको अधिकार है। त्यसले गर्दाखेरि कतिपय ठाउँमा सरकार पुग्न सकेका छैन, पुगेका हुन्न, सरकार पुग्नुपर्छ भन्ने कुराहरूलाई र हाम्रो परम्परागत रूपमा चल्दै आएको कुरालाई पनि मान्यता दिएको छ सरकारले। त्यसले गर्दाखेरि अहिले हाम्रो सरकारमा पनि कतिपय कुराहरू सबैलाई समान रूपमा छैन, धार्मिक रूपमा छ। जस्तो मुस्लिम कम्युनिटीमा एउटाले 3 जनासम्म बिहा गर्न पाउने उसको मौलिक अधिकार छ, अरूलाई बहुविवाह लाग्छ, उहाँहरूलाई लाग्दैन है। उहाँहरूले परिवार नियोजन गर्न अरूले जाने गरेर होइन, पहिले परिवार नियोजन गरी अलिकति बाध्यतात्मक स्थितिमा भयो भने उहाँहरूलाई त्यो पनि छैन है। त्यस कारण धार्मिक समुदाय अनुसारको पनि फरक पर्छ कानुन, यिनीहरू मान्ने कुरा सरकारले गर्ने कुरा। त्यस कारण हाम्रो विविधता जुन छ त्यो विविधता अनुसार त्यही अनुसार छानेर आएको सरकार छ। त्यो सरकारले त्यही विविधतालाई हेरेर चाहिँ त्यहाँ जनताको सेवा गर्ने, उनीहरूलाई त्यो कानुनको परिपालना गर्ने काम गराउँछ भन्ने कुरालाई अलिकति बाहिर थोरै सोचेर भित्र आउँदाखेरि पोइन्टमा आउनुभयो भने म यति मात्रै भन्छु, 5 मिनटमा सक्नुहुन्छ, त्यतिका कुरा त मैले नै 5-7 मिनटमा लिएँ होला है, त्यति समय त पाइँदैन है। बाहिर अलिकति थिङ्क गर्दाखेरि पोइन्टमा यो सोध्छु भनेर भन्नुभयो भने भित्र आउँदा बिर्सँदैन, त्यहाँ चाहिँ दिमागमा है राख्नु पऱ्यो। पहिले म यो विषयवस्तुको इन्ट्रोडक्सनमा जान्छु, थेममा जान्छु, त्यसपछि म कन्क्लुड गर्छु भन्ने हिसाबले जानुभयो भने सहज हुन्छ है।
Thank you sir. यसमा एउटै सेन्टेन्स के भने एउटा डेस्टिनेसन क्लियर गर्नुहोस् कि म यो ठाउँमा जाँदैछु भनेर तपाईँहरूले है, तपाईँलाई जो विषय दियो नि मेरो डेस्टिनेसन यो हो भनेर। प्रायः यो लोकसेवा आयोगको पार्टीहरूमा के हुन्छ भने कुनै विषयमा प्रश्न नबुझिकन धमाधम लेखिरहेको हुन्छ कि होइन। Cut your cloth according to your neck भने हुन्छ नि, cut your coat according to your neck भने हुन्छ। छातीको साइज अनुसार कोटको कपडा काट्नु पऱ्यो होइन। के प्रश्नको जवाब मागिएको छ त्यो प्रश्न बुझेर हामी उसमा जानुपर्छ कि। जस्तो यो विषय भन्यो भने तपाईँले डेस्टिनेसन क्लियर गरेर टक्क तपाईँहरू प्रस्तुत हुनुभयो भने सजिलो हुन्छ कि।
तिनवटा भयो भने
जे जे आउँछ त्यही भन्छु भन्यो भने त अल्मलिन्छ कि, यता गइन्छ उता गइन्छ त्यो गर्दा।
महिला एउटा, पुरानो
खास गरी 3-4 जना जुन प्रेस भाइहरू हुनुहुन्छ उहाँहरूले अरूबाट जुन सिक्नुभयो है, त्यहाँ चाहिँ यो मैले जानिनँ भन्ने होइन, नजाने हुनाले यो अभ्यास गरेको है।
हजुर हजुर
तपाईँहरूलाई केही क्वेसन अब मैले यो यस्तो आयो भने के भन्नु भन्ने छ भने हामीले तपाईँहरूलाई चाहिँ हामीले बुझेअनुसार हाम्रो अनुभव अनुसार तपाईँलाई अझै पनि भन्छ, हामीले तपाईँहरू जाँदाखेरि कन्फिडेन्स डेभलप होस् र कुनै विषयवस्तु आएपछि त्यसलाई चाहिँ राम्रोसँग गर्न सकोस् भन्ने हिसाबले नै यो हामीले एक्सर्साइज गरिएको।
होइन, अब इन्टरभ्यूको एउटा सुन अनि
हजुर,
तपाईँ यहाँ आएको पनि यतिसम्म गरेर यहाँ जुन आउनु भएको छ त्यसैका लागि आउनुभएको छ, केही ज्ञान पाइन्छ।
यता इन्टरभ्यू एउटा गरेर
thank you sir. अब हजुर, अब हजुर श्रीमान
बुझ्ने कुरा हो।
अब तपाईँहरूले तिनवटा विषय तपाईँहरूले अहिले यहाँ प्रस्तुति भयो।
हजुर
यसको विषयको चाहिँ कुनै उसै के अरे सीमा छैन, कुनै पनि हुनसक्छ। So you have to prepare for everything. तपाईँ कन्टिन्जेन्सीलाई तयार हुनुपर्छ। तपाईँले सोचेको कुरा आएन भने what to do? र तपाईँले करिब करिब 20-30वटा टपिक्समा तयारी गर्नै पर्छ। तपाईँ घरमा आउटलाइन प्लान मात्रै बनाउनुहोस्। यहाँ चाहिँ 4 मिनटमा सोध्नुहुन्छ, त्यही कुराहरू मात्रै गर्नुहोस्, त्यसलाई अभ्यास गर्नुहोस्। र तपाईँको सब्जेक्टहरू कहिले कहिले त त्यसरी त्यही कुरालाई लिएर।